नमस्ते, म पुण्डरी अर्याल। आज मैले आयुर्वेदिक औषधिको एउटा यस्तो औषधिको बारेमा बताउन गइरहेको छु जुन औषधिले महिलाहरू सुत्केरी भइसकेर खानको लागि अत्यन्त पौष्टिक र स्वास्थ्यवर्धक हुने एउटा आयुर्वेदिक औषधि हो, जसको नाम हो, जसले तपाईँको पाठेघर सम्बन्धी रोगलाई सन्चो गराउन सक्छ, रक्तस्रावलाई चाहिँ रोक्न सक्छ, महिनावारी समस्यालाई रेगुलेट गर्न सक्छ, शरीरमा पौष्टिक भरिपूर्ण तागत दिन सक्ने एउटा टनिक, आयुर्वेदिक टनिक, जसलाई टनिक पनि भनिन्छ, टनिकको काम गर्छ र अत्यन्तै फाइदाजनक हुन्छ। सुत्केरी भएपछि पनि, त्योभन्दा अगाडिको पोजिसनमा पनि तपाईँ स्वस्थ सुत्केरी अथवा पेट गर्भधारण नगरिसकेको अवस्थामा पनि कमजोर महिलाले, मासिक राम्रोसित नहुने मान्छे महिलाहरूलाई यो अत्यन्त लाभदायी हुन्छ। एउटा टनिकको रूपमा काम गर्छ, जसले गर्दा तपाईँको महिनाभरि रेगुलेट हुन्छ, पाठेघरलाई स्वस्थ बनाउँछ। त्यही भएर यो विशेष गरेर महिलाहरूले खाने एउटा टनिक हो, जसको नाम हो अशोकारिष्ट। यो एउटा फर्मेन्टेसन गरेर बनाइने तत्त्व हो। अब यो अशोकारिष्टमा एउटा बनाउँदा के के तत्त्व हुँदो रहेछ भनेर हामीले हेर्न सक्छौँ। यसमा विशेष गरेर अशोकाको बोक्रा चाहिँ नि यसको महत्त्वपूर्ण भाग हो। यसको अवयवमा चाहिँ नि अशोकाको बोक्रालाई लिने। अशोकारिष्ट बनाउँदा अमला एक भाग, हर्रो एक भाग, बर्रो एक भाग र हर्दी एक भाग अनि रेजिन जुन चाहिँ नि मुनक्का भनेर भनिन्छ, रेजिन एक भाग, अनि त्यसपछि गुड जुन एउटा शुद्ध गुड हुन्छ उखुको रसबाट बनाएको, त्यसलाई मिलाएर यो चाहिँ नि बनाइन्छ। यी सबैलाई ड्राई गरेर राम्रोसित कुटेर सबै जडीबुटीलाई सुक्खा गरेर टुक्रा पार्ने, अनि त्यसपछि 8 गुणा पानी, धेरै पानी राखेर त्यसमा भिजाउने र अनि पकाउने। पकाउँदाखेरि यसरी पकाउने कि यो बनाउने तरिका हो, यो सबै यहाँ हामीले गर्नु पर्दैन, तर पनि मैले एउटा जानकारीको लागि मैले यहाँहरू समक्ष यो राखेको छु। यसरी औषधिहरूलाई कुटेर अनि त्यसपछि एउटा भाँडोमा राखेर 8 गुणा पानी बढी राखेर अनि यो धैराको फुल भनेर भनिन्छ, जुन चाहिँ नि यो फर्मेन्टेसनको लागि प्रयोग गरिन्छ। पकाउने, पकाएर 1/4 पानी रहिसकेपछि त्यसलाई राम्रोसित छान्ने, छानेर एउटा सिसाको गिलास अथवा काठकोमा पनि गराइन्छ, तामाकोमा पनि गराउने चलन हुन्छ। छानेर राखिसकेपछि धाइराका फुल फर्मेन्टेसनको लागि त्यो मिसाउने र 20-25 दिनसम्म त्यो ढाकेर एउटा छाया भएको ठाउँमा, घाममा पनि राख्न हुँदैन, यो बाहिर राख्ने तर ढाकेर राख्ने, दिनमा एकचोटि चलाइदिने। र यसरी तपाईँको एक महिनाभित्र यो एउटा अशोकारिष्ट चाहिँ टनिक बन्छ। यो बनिसकेपछि एकदम राम्रोसित छानेर बोतलमा चाहिँ नि भण्डारण गर्न सकिन्छ। यसरी चाहिँ नि आयुर्वेदिक उद्योगहरूमा यसरी बनाइएको पाउँदछौँ हामीले। र यो यसको फाइदा के हो भने महिलाको मासिक धर्म नियमित बनाउँछ, नम्बर 1। अत्यधिक रक्तस्रावहरू जुन मासिक हुँदाखेरि धेरै जसो धेरै रगत बग्ने हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। पाठेघर सम्बन्धी फाइब्रोइड, पिसिओएस भन्नेको लागि लाभदायक गर्छ। शरीरलाई बल ऊर्जा दिन्छ। यसले विशेष पाचनलाई सुधार गर्छ, रगतलाई सफा गर्छ, रगत प्युरिफाई गर्ने काम पनि यसले गर्छ। हर्मोनको सन्तुलन असन्तुलन भएर महिलाहरूलाई धेरै गाह्रो हुने हुन्छ, त्यसले चाहिँ म हर्मोनलाई पनि सन्तुलन गर्न सहायक गर्छ। अब यसले चाहिँ नि इम्युन पावर बढाउनुको साथै रगत शुद्धिकरण गर्न सक्छ, पाचन क्रिया राम्रो गर्छ, टनिक हुन्छ र रिप्रोडक्टिभ अर्गनहरूलाई स्ट्रङ बनाउनलाई मद्दत गर्छ। जुन मासिक धर्म हो महिलाको लागि, त्यसलाई उपयुक्त रेगुलेट गर्न ठुलो काम गर्छ। यसरी यो आयुर्वेदमा एकदमै राम्रो महिलाको लागि उपयुक्त टनिकको रूपमा अशोकारिष्टलाई लिएको छ। यसले एकदमै फाइदा गर्छ भन्दै आजको यो आयुर्वेदिक औषधि परिचय यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ यसको बारेमा फिडब्याक दिनुहोला।